म बोले भिडियो गरेर राखेछौ तिमीले।
नाइ, यो बोल्दाखेरि कहिले डबल डबल आउँछ के आवाज।
हामी दुईजना बोलेको भिडियो गरेर राख्यौ अनि भिडियो हाल्यौ भनेपछि तिमीलाई म मार्छु फेरि, विचार गरे अहिले।
पच्चकै पारेर मार्छौ।
पच्चै पाएर होइन, त्यो नगरे, त्यो गलत कुराहरू हेर मलाई राम्रो लाग्दैन।
यता सुन, तिमीले र मैले बोलेको कुरा 7 लाखले हेरेछन् टिकटकमा। 7 लाखले एकै दिनमा 7 लाखले हेरेछ नि हिजो साँझ। अनि मैले त्यसलाई आज पिन गर्दैछु।
त्यो भयो, त्यो गरेर के पायो भन त?
त्यसबाट पैसा पाउँछ नि, तिमीलाई केही थाहा छैन के। तिमी सिधा गयौ इराक, इराक गएर अनि त्यो मुस्लिमहरूको के के काम गर्छौ अनि पैसा घर पठाउँछौ अनि त्यही काममा बिजी छौ। संसार कहाँबाट कहाँ पुगिसक्यो, तिमीलाई केही थाहा छैन कि बाबु। हेर, त्यही भएर के पैसा कमाउने भन्ने कुरो एकदम अरबको टन्टलापुरे 46 डिग्रीको घाममा गएर कमाउने मात्र हुन्छ? त्यहाँ के ज्यामी काम गरेर मात्रै पैसा कमाउने हुन्छ? पैसा कमाउने भनेको आइडियाले हो, बुझ्यौ? त्यत्तिकै दिमाग लगा पासा, दिमाग लगा पासा भनेर लुट फिल्ममा त्यत्तिकै त त्यो डायलग हालेन होला। आइडियाले हो क्या, idea is very important.
ठिकै छ, तिमी आइडिया लगाएर पैसा कमाऊ, धेरै पैसा कमाए, राम्रो मान्छे बन्यो।
म त राम्री मान्छे हो, राम्रै बन्छु सधैँ। म भाँडा माझ्न जान्छु यार, मलाई ढिलो भइसक्यो।
तिमी राम्री मान्छे हाम्री हुनु कुनै दिन, अनि भन्छु म सबै कुराहरू तिमीलाई।
के भन्छौ? तिम्रो म मान्छे बन्न सक्दिनँ। बेकारमा लिएर लिएर यो नझुन्ड्यौ हेर, बेकारमा भोलि पर्सि फेरि साँच्चीकै माया बस्यो भने हर्ट हुन्छ। यो म अरूलाई हर्ट गराउन चाहन्न।
हर्ट त तिमीलाई पनि त होला कि र, मलाई मात्र हर्ट हुने र?
म अब कसैलाई पनि माया गर्दिनँ। जसलाई माया गरेको थिएँ मैले, त्यो मान्छेलाई मैले छोडिसकेँ। अहिले फेरि कन्ट्याक्टमा आएको छ, बेला बेला भेट्छु अनि तैँले मलाई किन धोका दिइस् भनेर रोएर भन्छ। अनि फेरि पनि तिमी र म बिहे गरौँ भन्दैछ। अब हेरौँ त्यो। अब ऊ त धेरै म्याच्योर्ड छ, म गर्दिनँ। त्यही पनि त्योसँग बिहे गर्दिनँ, तर त्योसँग मेरो सधैँ जिन्दगीभरि मेरो रिलेसन रहिरहन्छ। मतलब रिलेसन भन्नाले फिजिकल रिलेसन होइन कि, मतलब उसले मलाई बाउ आमाले भन्दा पनि धेरै माया गर्ने मान्छे हो क्या ऊ। आमाले नपुर्याएको चिज पुर्याएको उसले मलाई। म मर्ने बेला 36 घन्टा मेरो बेडमा बसेर उसले मलाई हस्पिटलको बेडमा त्यस्तो मृत्युको शैयामा बसेको मान्छेलाई बचाएको मान्छे हो त्यो। त्यो जस्तो ठुलो मेरो जीवनमा अरू कोही पनि हुन्न, न हुने छ न हुन्छ। त्यस्तो आमाभन्दा पनि इम्पोर्टेन्ट मान्छे हो त्यो मेरो।
तिमीलाई के लाग्छ, मैले संसारमा कोही केटी नपाएर तिमीलाई मरिहत्ते गरे जस्तो लाग्छ तिमीलाई?
पायो होला, त्यही त उतै पाऊ भनेको हो क्या।
पाएको कुरा होइन, मैले पाएको छु, धेरै पाएको छु मैले। तर मैले के चाहन्थेँ भनेपछि त्यो पाएकोहरूमा सबै सस्तो सस्तोमा पाइने बजारहरू छ नि, अनि राम्रो हुँदैन भनेर सबै कुराहरू बुझेको अनि सबै कुराहरू भएको मान्छे भयो, नत्र त्यस्तो जस्तो पायो त्यस्तै बिहे गर्दै हिँड्ने भए त अहिलेसम्म 50वटा बिहे गर्छ।
हाम्रो बाउले जस्तै।
म बिहे पनि गर्छु कि गर्दैन त्यो मलाई थाहा छैन। मेरो पनि लभ पर्यो हेर, भर्खर छुट्या हो। अनि त्यस्ता माया भन्ने, त्यस्ता तिमी लभ भन्ने त घाममा सुकाइदियो भनेको चिज आफ्नो लागि होइन रहेछ, बल्ल थाहा भयो। अनि त्यसपछि यो मान्छेलाई आइमाईको जात भन्ने कहिले विश्वासै नगर्ने, बिहे पनि गर्दैन, यस्तै ठिक छ भयो। भैँसी नपालेर दुध खान पाइन्छ, किन भैँसी पाल्नु परेर भनिदियो राजेशमानले। त्यस्तै भैँसी नपालेर दुध खाने भयो र भैँसी नपाल्ने।